राखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, साँच्चै सुन्दर छ। अब ल हेर्नुहोस् है, यहाँ अम्बक हेर्नुहोस् है ल यहाँ।
ट्याङ्की त सफाइ छ नि तपाईँको, अब कहाँ त्यो माछा पाल्ने पनि होइन।
यतापट्टि गोर्खा चौतारा कस्तो बन्दैछ त भन्ने विषयमा सम्पूर्ण दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा छु र प्रवेश गेट यता भइहाल्यो होइन। र प्रवेश गेटको छिर्दै गर्दाखेरि चाहिँ देब्रेपट्टि यो लेफ्टमा चाहिँ एउटा सुन्दर संरचना चाहिँ यहाँ निर्माण भइराखेको छ। यो के होला भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मेरो भ्युवर्सहरूलाई म एउटा यो संरचनाको स्पष्ट गर्न चाहन्छु कि यो चाहिँ यहाँ एउटा टिपिकल ढुङ्गे धारा जहाँ निर्माण हुँदैछ, त्यो ढुङ्गे धाराको निमित्त यो ट्याङ्की हो। यो ट्याङ्की अहिले चाहिँ यो फर्मा बाहिरबाट फर्मा लगाएर चाहिँ यसलाई चाहिँ ढलाइ गर्ने काम भएको छ। भित्र ट्याङ्कीको भित्र चाहिँ दुई लेयरमा चाहिँ ट्याङ्की को चाहिँ राखिएको छ, रुम राखिएको छ होइन। र अर्को कुरा चाहिँ तपाईँको के छ भने ढुङ्गे धारा भन्ने बित्तिकै गाउँघरमा तपाईँहरूलाई थाहै छ होला, जोरधारा होइन, के अरे ढुङ्गे धारा भन्ने कुरा चाहिँ ढुङ्गाकै कुदेर चाहिँ त्यो धारा बनाइएको हुन्छ क्या। त्यो संरचना चाहिँ अहिले हामी सहर बजारमा त पक्कै देख्दैनौँ नै हामी। अब यता चाहिँ नि तराई भागतिर अथवा समतल भागतिर त हामी त्यो चिज पाउँदैनौँ। गाउँघरमा पनि त्यो खालको ढुङ्गे धारा जुन चाहिँ संरचनाहरू छन्, हामीले चाहिँ पानी खाने जुन चाहिँ ढुङ्गे धाराहरू छ, ती चिजहरू संरचनाहरू चाहिँ अहिले लोप हुन थालेको छ। ठ्याक्कै त्यही चिजलाई चाहिँ झझल्को दिने चाहिँ यस्तो खालको एउटा ढुङ्गे धाराबाट चाहिँ हामीले पानी खान्थ्यौँ है भन्ने एउटा टिपिकल चिजलाई पनि यहाँ देखाउन खोजिएको छ दर्शकमानौ। त्यसको लागि चाहिँ नै यो संरचना लगभग लगभग ढलाइ भइसकेको छ। अब केही दिन पछाडि खोलिनेवाला छ। तपाईँहरूले यहाँ सामान्यतया धारा पनि देखिराख्नु भएको छ, पानीको धारा। विशेष गरेर चाहिँ यहाँ एउटा ढुङ्गे धारा निर्माण हुनेछ र जति पनि घुम्न आउनुहुने पर्यटकहरूको लागि चाहिँ तिर्खाएका हुन्छन् होइन, सबै नभनौँ, कोही कोही तिर्खाएका हुन्छन्, उहाँहरूको लागि चाहिँ पानी यहाँ चाहिँ उहाँहरूले खानुहुनेछ र माथि आरा धरानमा त छँदै नै छ, त्यहाँ पनि पक्कै पनि खानुहुनेछ। त पानी धमिलो कतिको आउँछ, कतिको दुःख हुन्छ?
पानी त अहिले सङ्लो हजुर, पुरा दुःख त छ, तर अब पानी चाहिँ राम्रो पठाइरहेको छु,
अहिले त पानी सङ्लो छ नि।
सङ्लो एकदम।
अस्ति त एकजना त्यो बनाउनु भएको थियो होइन, यो माछा पाल्ने ठाउँ हो कि यो चाहिँ पानी खाने ट्याङ्की हो अथवा यो सरसफाइ भएन भन्ने खालको भिडियो चाहिँ एउटा बनाइराखेको थियो, तपाईँले देख्नुभयो कि देख्नु भएन?
हजुर, खोइ मैले त हेरेन, तर ट्याङ्की त सफाइ छ नि तपाईँको, अब कहाँ त्यो माछा पाल्ने पनि होइन।
यतापट्टिको ट्याङ्कीलाई भनेको थियो, यो नयाँ छ नि यो, यता
ए यताकोलाई होला सफा होइन, त्यो पनि सफाइ छ दुइटै। अब त्यो अब पानी लाउने हो होइन, अब त्यो खोलाबाट पसेको धमिलो पानी त अब कटाइहाल्छ नि, अब फोहोर फ्यालिहाल्छ नि, तलतिर त पठाउँदैन खानुलाई त।
उहाँ एकजनाले जो जिम्मेवार व्यक्ति नै हुनुहुन्छ उहाँहरूले आएर चाहिँ भिडियो सिडियो बनाउनु भएछ होइन।
ए
अनि पानी चाहिँ धमिलो देखियो अरे होइन, फोहोर देखियो अरे, ट्याङ्की सफा देखिएन भन्ने खालको कुरा गर्नुभएको थियो क्या
होइन, त्यो अब पानी पर्दा अब झुकेर पस्छ पनि होइन, अब त्यो अब हेर्दा हेर्दै अब चाहिँ नि अब पसिहाल्छ, भ्याउँदैन कहिलेकाहीँ होइन।
कहिलेकाहीँ।
तर पसे पनि तलतिर जानु चाहिँ पाउँदैन तपाईँको, यहाँ भल खोलिदिएपछि अब यतै जान्छ त।
यसपालि उपभोक्ताहरूले कतिको धमिलो पानी खाए?
छैन, यसपालि खाएको छैन होला सायद,
पहिला पहिला त धेरै खान्थे अरे,
पहिला त होला, अब यसपालि चाहिँ जे होस् अब यो मैले पठाएको 10 इन्चीमा चाहिँ अहिले छैन
किन धमिलो नजानुको कारण चाहिँ के हो खास चाहिँ? तैनात तपाईँहरू ठाउँ ठाउँमा
खास। अब तैनात अब ड्युटी अब राम्रो गऱ्यो भने अब जाँदैन हजुर।
भनेपछि तपाईँहरू ठाउँ ठाउँमा तैनात हुनुहुन्छ, कारण त्यही हो नि त।
त्यो जुन अब पानी पर्ने बेलामा अब धमिलो आयो भनेपछि अगाडि नै काटिदिनु पऱ्यो कि तपाईँको, त्यही हो।
विगतमा त हामीले त दुध जस्तो पानी खाएको थियौँ, चिया जस्तो पानी खाएको थियौँ, यसपालि भएन
दुध हो, त्यो छैन, भएन भन्नाले पनि अब यता पारी 10 इन्चीमा चाहिँ छैन, यता वारीको त अब सर्दुको लाग्यो भने अहिले पनि अब हुनसक्छ तपाईँको, अब त्यो दुध जस्तै भइहाल्छ।
भनेपछि त्यो पानी लगाइएको छैन,
त्यो त छैन अहिले, सर्दुको लागेको छैन, मैले त लागेको छैन, अब खर्दु र निशाने मात्रै लगाइरहेछ तपाईँको अहिले।
लगाएको छैन होइन। भनेपछि अहिले जुन धमिलो पानीहरू छन् ती पानीहरू चाहिँ ट्याङ्कीमा लाउने काम भएको छैन।
छैन छैन छैन।
लगाउने ऊ नै छैन तपाईँको। अब एक दुई दिन पानी परेन भने लाउने हो तपाईँको होइन, नभए अब त्यो एकछिन पर्ने बित्तिकै आइहाल्छ तपाईँको, त्यो दुध जस्तै आउँछ।
हो, हजुर।
अब त्यसलाई लाउने कुरै आएन।
भनेपछि अब पानीको शक्ति पनि अलिक कम भएको हो,
अब खोइ अब 2-3 दिन भयो,
तपाईँलाई अलि राहत मिल्न सक्छ होला भन्नु खोजेको खास।
शक्ति अलिक कम भयो जस्तै छ, किनभने अब तपाईँको पानी पर्नै छोडिसक्यो तपाईँको, हिजो अस्ति पर्नु भयो
पानी जति पऱ्यो त्यति तपाईँ दौडिनुपर्छ नि त मुहानमा, होइन?
हो।
रात
पानी जति पऱ्यो त्यति नै दौडिने हो। पानी नपर्दा त अब बिहान लगाइदियो अनि दिउँसो एकचोटि हेऱ्यो होइन, अनि बेलुका हेऱ्यो, अब 3 चोटि हेर्दा हुन्छ मुहान। पानी पर्दा त अब छिनछिनमा नै तपाईँको, अब अहिले अब पानी पऱ्यो भने दौडिहाल्नुपर्छ त्यहीँ, ए एकैछिन।
दौडिहाल्नुपर्छ। अब अलिक कम होला,
अहिले त कम भइगयो नि तपाईँको, आज पानी भरे भरे पऱ्यो भने मात्रै अब अहिले त अब जानु पर्दैन।
कम हो,
अब भरे अब खानासाना खान्छु अनि अब फेरि अब आएर यसो अब बिग्रियो कि हेर्ने हो, त्यति नै।
जानु पर्दैन। भनेपछि अहिलेसम्म पानी कञ्चन छ, राम्रो छ, राम्रो छ है।
राम्रो एकदम सफा एकदम पानी कन्जनै पठाइरहेको छु हजुर।
हजुर
अब अहिलेसम्म चाहिँ धमिलो चाहिँ पठाएको छैन
हजुर हजुर, गुड गुड हुन्छ।
एकदम हजुर।
हस् हस्, आशबहादुर दाई हुनुहुन्छ, मुहान हेरालु र श्रमदान ट्याङ्की हेरालु हुनुहुन्छ उहाँ चाहिँ।
हजुर नमस्कार।
र केही दिन अगाडि मात्रै यो 2 नम्बर अथवा 3 नम्बर ट्याङ्कीको पानी चाहिँ नि माछा पाल्ने जस्तो चाहिँ नि ट्याङ्कीमा भएको पानी देखियो भनेर चाहिँ हामीले भिडियो देखाएको थियौँ सामाजिक सञ्जालमा। के हो भनेर उहाँलाई भन्दै गर्दाखेरि त्यो त थाहा भएन मलाई, कसले हो के हो भन्ने खालको कुरा गर्नुभयो। प्रवेश गेटको यो माथिल्लोपट्टिको भागमा जहाँ तपाईँहरूले गमला, अत्यन्तै सुन्दर गमला देखिराख्नु भएको छ र बिचबिचमा चाहिँ यो बोक्रा सहितको यो छाना जहाँ फलैचा पनि तपाईँहरूले देखिरहनु भएको छ, साँच्चै सुन्दर छ। र अर्को कुरा चाहिँ यो गमलामा रहेको जति पनि यो बगनबेली फुल छ नि, यो फुल चाहिँ एकदमै ठुलो भइसकेको छ। अब आगामी दिनमा पक्कै पनि यसले सुन्दर फुल फुलेर चाहिँ यहाँको सौन्दर्यकरण अझ थप बढाउनेछ। दर्शकवृन्द, यो फलैचा चाहिँ यस्तो खालको एउटा टिपिकल बनाइराखिएको छ कि जहाँ तपाईँहरूलाई गाउँघरमा हाम्रा घरहरू चाहिँ गाह्रो लगाइएको अवस्थामा हुन्छ, ठ्याक्कै त्यही गाह्रोलाई चाहिँ नै देखावटी बनाएर चाहिँ यो संरचना चाहिँ यहाँ निर्माण भएको छ। र अर्को कुरा, यो गमला मैले अघि तपाईँहरूलाई भने नि, यो गमला चाहिँ लगभग 30 प्लस खर्चमा चाहिँ बनिने यो चाहिँ नि फुलको स्तम्भ हो। यो एकदमै धेरै मेहनत हामी यहाँ देख्न सक्छौँ। यो गमलाको यो साइडमा चाहिँ यसरी छ, सानो मसिना ढुङ्गाले चाहिँ नि यति बेला गाह्रो लगाएर चाहिँ यो गमला बनाइएको छ। एकदमै सुन्दर पनि देखिने रहेछ यो। यो श्रम संस्कृति पार्क आफैमा पनि एउटा टिपिकल चाहिँ नि पार्क भएको हुनाले गर्दाखेरि मलाई लाग्छ यो ढुङ्गा अथवा नेचुरल्ली बनाएको चिजहरूले चाहिँ निर्माण भइराखेको छ।
4 दिन जति लाग्छ एकजनालाई।
एउटा बनाउनको लागि चाहिँ एकजनालाई 4 दिन जति लाग्छ यो चिज बनाउन।
हजुर हजुर हजुर
ओहो, दर्शकवृन्द, भनेपछि दुईजनालाई 2 दिनमा सक्यो, दुईजनाले भनौँ न, होइन?
हजुर, 2 दिनमा। दुईजनाले 2 दिनमा सक्नु अलिक गाह्रो गाह्रै पर्छ। अब तपाईँको यो पनि मोटो पत्ला लाउने बानी हुन्छ। ढुङ्गा कोहीले मोटो लाउनुहुन्छ, कोही पत्ला लाउने। मोटो लायो भने 2 दिनमा सक्छ, पत्ला लायो भने चाहिँ 3 दिनै लाग्छ दुईजना मिस्त्रीलाई।
ए
अनि मैले पनि यो हिजो थालेको। अनि यो हिसाब गर्दाखेरि 4 दिनमा चाहिँ सक्ने रहेछ जस्तो लाग्दैछ मलाई पनि। त्यो हुँदा चाहिँ दुईजना मिस्त्रीले 2 दिनमा सक्नुपर्ने हो जस्तो लाग्छ।
हो। कसरी तपाईँहरूले यो अहिले गमलाको यो स्तम्भ बनाइराख्नु भएको छ? यो गोटा सिस्टमले बनाउनुहुन्छ कि अथवा हाजिरा सिस्टमले हो?
होइन, हामी हाजिरा सिस्टमले गर्दैछौँ।
ए हो।
दुईजना साथीहरू चाहिँ उहाँ चाहिँ थाहै नै होला, किनभने उहाँ चाहिँ नर्तली पारीकोबाटै नै खट्नु भएको होला उहाँहरूले। म चाहिँ हाजिरा सिस्टममै गर्दैछु।
ए
यसो चाहिँ
र अर्को दर्शकवृन्द, यो श्रमदान चौतारामा फलैचा निकै आइटम आइटमको स्टाइलिस्टको फलैचाहरू निर्माण भइराखेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि फाइबरकै हो भन्छु म। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाँसको ठ्याक्कै आकृति भएको चाहिँ नि यो फाइबरको यो छानो निर्माण गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूलाई भन्नुपर्दाखेरि म आफू चाहिँ गाउँघरमा हुर्किएको कारणले गर्दाखेरि कतिपय घर गाउँमा चाहिँ घरको छानामा चाहिँ बाँसका खपेटाको छाना लगाउने चलन छ। अहिले त अब कर्कट पाता आइसकेको छ होइन, जस्ता पाताहरू आइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले लगाउनुहुन्न। तर विगतमा मैले थाहा पाउँदाखेरि चाहिँ बाँसका खपेटाहरू चिरेर चाहिँ कर्कट पाता जसरी अहिले लगाइन्छ त्यस्तै बनाएर चाहिँ लगाइन्थ्यो, घरको छानाहरू छाइन्थ्यो होइन। ती घरहरू अहिले अब गाउँघरमा हामीले हेर्न चाह्यौँ भने अथवा गयौँ भनेदेखि कहीँ कतै मात्रै पाइन्छ होला, नत्र भने एकदमै कमै मात्रामा पाइन्छ होइन। हो, यस्ता टिपिकल चिजहरू जहाँ गाउँघरमा छन् अहिले ती चिजहरूलाई चाहिँ हामीले छोडिसकेका छौँ अथवा ती छानाहरू हामीले लगाउन छोडेका छौँ, जस्ता पाता आउन थालेको छ। ती चिजहरूलाई पनि यहाँ टिपिकल्ली रूपमा चाहिँ यो श्रम संस्कृति पार्कमा रहेका विभिन्न चाहिँ नि क्षेत्रहरू छन् त्यहाँ देखाउन खोजिएको छ। जस्तो यो भनेको एउटा श्रमदान चौतारा हो। यो श्रमदान चौतारामा पनि त्यस्तै एउटा टिपिकल चिजलाई यहाँ पनि देखाउन खोजिएको छ। यो तपाईँहरूलाई फलैचा त थाहा छ, गाउँघरमा चाहिँ आफ्ना बाजे बोजू हुन्छ नि मरेका जति पनि हाम्रा सन्तानहरू छन् उहाँहरूको नाममा चाहिँ बनाइदिने फलैचा निर्माण गरिदिने चलन छ नि होइन। हो, यो त ठ्याक्कै त्यही नै हो होइन। अहिले अलिक यहाँ ढुङ्गा त त्यही नै देखिन्छ, तर यहाँ माथि अलिक कङ्क्रिट देखिन्छ होइन। माथि काठको हुनुपर्ने यहाँ फलामको देखिन्छ, अलिक ड्युरेबल पनि हुन्छ यो। तर माथि छानामा चाहिँ देखिन सक्छौँ हामी यो चिजलाई चाहिँ अर्ग्यानिक हुन्छ नि, बाँसको चाहिँ नि खपेटा लगाएर चाहिँ यो छाउने काम भएको छ। अब तल तपाईँहरूलाई बोक्रा देखिहाले, अब यस्तै रुखको बोक्राले तलको छानो बनेको छ होइन, रुखका बोक्राले छानो बनेको छ। यस्ता खालका नेचुरल्ली पाराका जति पनि संरचनाहरू चाहिँ यहाँ खडा गरिएको छ दर्शकहरू। अझ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साँच्चै सुन्दर गमलाको यो ढुङ्गा यसरी मिलाएर राखिएको छ। यो अत्यन्तै सुन्दर छ, हेर्नुहोस् है यहाँ मसिना मसिना ढुङ्गाहरू चाहिँ यसरी मिलाएर चाहिँ नि राखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, साँच्चै सुन्दर छ। अब यो बाटोको फेस भएको हुनाले गर्दाखेरि पनि सायद होला अत्यन्तै सुन्दर यो गमलाको यो स्तम्भ राखिएको छ। मलाई लाग्छ यो खालको गमलाको स्तम्भ भनेको अहिलेसम्म मैले कहीँ पनि देखिएको छैन होइन, यहीँ नै देखिरहेको छु। यो पनि ढुङ्गैको मात्रै बनाउने काम भइराखेको छ होइन। यहाँ फलमहरू काठहरू चाहिँ एकदमै हुन्छ नि, काठहरू त हुन्छ नै होइन, कङ्क्रिटहरूलाई चाहिँ एकदमै कम गर्ने हिसाबले चाहिँ उहाँहरूले निर्माण गर्नुभएको छ। यो ढुङ्गै देख्छौँ होइन, जहाँ गए ढुङ्गै देख्छौँ, कि काठ कि ढुङ्गा होइन। यो अगाडिको फेस भएको कारणले गर्दाखेरि पनि उहाँहरूले अत्यन्तै सुन्दर कलात्मक ढङ्गबाट चाहिँ ढुङ्गालाई चाहिँ रगटेर अगाडिको फेस मिलाएर चाहिँ नि निर्माण गरिराख्नु भएको छ। कसरी यो ढुङ्गा मिलाइराख्नु भएको छ भन्ने विषयमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी निकै सुन्दर कलात्मक ढङ्गबाट चाहिँ यसरी ढुङ्गालाई चाहिँ काटेर यसरी नपत्याए तपाईँहरूले यहाँ देखाउँछु। उहाँहरूले यो ढुङ्गाको फेस मिलाउँदै हुनुहुन्छ, यहाँ यो ढुङ्गाको फेस मिलाउँदै हुनुहुन्छ, अगाडिको ढुङ्गाको फेस। निकै मेहनत लाग्ने रहेछ होइन दाइ यो?
हजुर, मेहनत लाग्छ।
अगाडिको ढुङ्गाको साना साना फेस मिलाउने है, अब फेरि ठुल्ठुलो भए त झ्याप्पै मेला सर्छ होइन।
हजुर। हजुर।
ओहो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडिको फेस एकदमै मिलाउनु पर्ने रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडिको फेस। त्यसै गरी यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटको अगाडिकै फेस यो भएको हुनाले, हिँड्ने बाटै भएको हुनाले गर्दाखेरि अझ यहाँ सुन्दर कलात्मक चाहिँ बनाउने काम यति बेला भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँदेखि हामी हिँड्छौँ होइन, हामी यसरी हिँडिसकेपछि अगाडिको फेस देखिन्छ, अगाडिका फेस देखिन्छ यो यसरी। अनि अर्को कुरा चाहिँ तपाईँको यो फलैचा छ नि, फलैचाको साइडबाट यसरी हेर्दाखेरि अत्यन्तै सुन्दर यो फलैचाको साइडमा चाहिँ यसरी फेरि ढुङ्गालाई चाहिँ सानो सानो जोडेर चाहिँ उहाँहरूले निर्माण गर्नुभएको रहेछ। हेर्नुहोस् है, यो चाहिँ कङ्क्रिटै हो, किन रड हामी देख्छौँ होइन, तर यसको एक लेयर चाहिँ यसरी ढुङ्गाको यो टिपिकल यो विदेशीहरूले चाहिँ एकदमै धेरै मन पराउँछन् यो खालको एउटा संरचना चाहिँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो अगाडिपट्टिको चाहिँ भागमा चाहिँ यसरी ल हेर्नुहोस् त, ओहो साँच्चै सुन्दर बनाइएको छ। यो बिचमा चाहिँ फ्रेम पनि राखिएको छ। यो फ्रेम के होला भनेर भन्नु होला, दाताको नामसहितको चाहिँ नै शिलालेख राख्नको निमित्त चाहिँ यो घाट राखिएको हुनसक्छ भन्ने मलाई लाग्छ। ठ्याक्कै मलाई औपचारिक रूपमा आधिकारिक रूपमा चाहिँ थाहा भएन। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ जसले चाहिँ यो सौजन्य गर्नुभएको छ आफ्ना चाहिँ नि आफन्तहरूको नाममा, मरेर गएका आफन्तहरूको नाममा चाहिँ यो अगाडिको शिलालेखमा राख्नको निमित्त चाहिँ यो खालको गरिएको छ भने यहाँ चाहिँ छैन रहेछ। यहाँ चाहिँ सिर्फ सादा छ, सादा पनि राम्रो नै देखिने रहेछ, सादा छ है। मैले अलिकति नजिकबाट यसपालि भने चाहिँ यो श्रमदान चौतारी चाहिँ देखाउने प्रयास तपाईँहरूलाई म गरिराखेको छु। र अनि बिचबिचमा चाहिँ यस्ता गमलाहरू, बिचबिचमा चाहिँ यस्तो गमलाहरू निर्माण भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बिचबिचमा चाहिँ यस्तो गमलाको माथि फुल पनि रोप्ने काम भइसकेको छ। बगनबेली यस्तो छ, हेर्नुहोस् है।
हाम्रो रोजन दाइले यता चाहिँ यो यसकै हो
यहाँ चाहिँ के बन्दैछ यो खास?
ड्रमको फिटेस पुगेन कि यहाँ राख्नु पर्ने ड्रम है
क्या, ड्रमकै यो ठुलो छ नि त गोलो, अनि त्यसको लागि चाहिँ राउन्ड गरेको हामीले
यहाँबाट यता त ऊ आउँछ,
ए अलिकति
मिलाएको ढलाई।
त्यो राउन्ड आउँछ, ढुङ्गाको राउन्ड आउँछ यतादेखि, अनि यता लाउनु पर्ने त्यो खाले राउन्ड आउँछ।
ए ए यस्तो यो पुरै
अनि आजको यो ड्रम गाडी सक्नु भने ड्रम आइपुगेछ भने तिनवटा ड्रम चाहिएको छ।
ए
लाइनमा।
हजुर हजुर। दर्शकवृन्द, यति बेला गोर्खा चौतारी भनेर लेखिएको, त्यसै गरी तल पिक्चरहरू पनि हामी देख्न सक्छौँ। गोर्खा चौतारा कस्तो बन्दैछ त भन्ने विषयमा यस्तो खालको बन्दैछ र कसले चाहिँ निर्माण गरिराखेको छ भन्ने तपाईँहरूले यहाँ देख्न सक्छौँ। युके अनि सिङ्गापुर, त्यसै गरी इन्डियन होइन, युके, इन्डिया, सिङ्गापुर, यी तिनवटा संस्था जहाँ चाहिँ लाउरेहरू, सिङ्गापुर लाउरे के अरे पुलिस, ब्रिटिस आर्मी, त्यसै गरी इन्डियन आर्मी, यी तिनवटा संस्थाहरूले चाहिँ नै यहाँ चाहिँ जुन मैले देखाएँ तपाईँहरूलाई त्यो पिक्चर, त्यो चौतारी चाहिँ यहाँ निर्माण हुँदैछ। अत्यन्तै सुन्दर हुनेवाला छ। यो बाउन्ड्री पनि उहाँहरूले यसरी घेराबारा गरिसक्नु भएको छ। हामीलाई कति जग्गा चाहिँ चाहिन्छ, आवश्यकता छ भन्ने विषयमा चाहिँ लगभग 1 करोडभन्दा बढी लगानीमा चाहिँ यहाँ चाहिँ यो गोर्खाली चौतारी चाहिँ निर्माण हुँदैछ। त्यो अब केही दिन पछाडि नै उहाँहरूले निर्माण गर्ने कुरा गर्नुभएको छ र सुरुवात हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ भएका बिरुवाहरूलाई चाहिँ स्थानान्तरण गरिसकिएको छ। यतापट्टि आरो धरान भइहाल्यो। अनि यो क्षेत्रतिर तपाईँहरूले हेर्नुभयो भनेदेखि केराको अत्यन्तै ठुलो बगान छ। यो चाहिँ मेयर हर्क साम्पाङ आइसकेपछि रोपिएका जति पनि केराका बगानहरू नि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो विगतमा चाहिँ यहाँनिर कुनै किसिमका बोट बिरुवाहरू थिएनन्, तर पछिल्लो समय हेर्नुहोस् है, यहाँ अब केराहरू यसरी भक्काभक पसाइरहेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ केराहरू यसरी पसाइराखेका छन्।
बोट बिरुवाहरू यसरी ठुला ठुला भएका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न जात जातिका बोट बिरुवाहरू छन्। अनि हेर्नुहोस् त, यो कत्रो कत्रो बिरुवा भइसकेको रहेछ। यो अमला कत्रो भइसकेको छ। अनि केराहरू पसाएर एकदमै ठुलो ठुलो भइसकेको छ र सयपत्री फुलहरू यसरी रोपिएको छ। आम्मामा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो गएको 2-2.5 वर्ष अगाडि रोपिएका बिरुवाहरू हेर्नुहोस् त ल। आम्मा, गर्यो भनेदेखि नहुने केही पनि छैन भन्ने खालको यसले चाहिँ सन्देश प्रवाह गरेको छ। विगतमा यी ठाउँहरूमा चाहिँ नि बोट बिरुवाहरू चाहिँ एउटा थिएन रहेछन्, किनभने पछिल्ला समयमा रोपेका बिरुवाहरू यति ठुल्ठुला भएको छन्, अन्य बिरुवाहरू हामी देख्दैनौँ। र अर्को कुरो चाहिँ अम्बकहरू त अब अत्यन्त धेरै पाकेछ। ओहो, यो त पाके क्या हो, यो चाहिँ पाके जस्तो। एउटा चाहिँ खानु पर्यो, एउटा चाहिँ मैले जिन्दगीमा ल एउटा अम्बक चाहिँ एहे यहाँ पाकिरहेको छ नि यार। लो, ओ my God, अम्बक पाके हेर्नुहोस् है यहाँ। ल अम्बक, दुईवटा अम्बक चाहिँ मैले पाकेको भेट्यो है। अम्बक चट्टसँगले टिप्ने हो। ल हेर्नुहोस् है यहाँ अम्बक हेर्नुहोस् है ल यहाँ। ओहो, ल अम्बक पाकेको एउटा भेटाइसक्यो है। ल फलफुलहरू यसरी पाक्न थालेका छन् दर्शक महानुभाव। पक्कै पनि यो चाहिँ नि भिजन मेयर हर्क साम्पाङ निर्वाचित भएर पनि नल्याउनु भएको भएदेखि आज यो जलधार क्षेत्रहरूमा यी तमाम फलफुलका बोटहरू हुँदैन थिए होला, हुँदैन थिए। र अर्को कुरो त यहाँ पनि पाक्न लागेको रहेछ, यो नै पाकेको रहेछ। ओहो, यो भरे झरेर बिग्रिन्छ क्या फेरि। अहिले मैले यी पाकेका यो अम्बकहरू खान पाउँदिनँ थिएँ होला है। यहाँ बनेका संरचनाहरू हुँदैन थिए। यहाँ संरचना बनेका यी संरचनाहरूले आम्दानी पक्कै पनि लाखौँ महिनामा दिइरहेका छ, त्यो हुँदैन थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ महा यो अनकन्टार जङ्गल भइसकेको छ। ल हेर्नुहोस् त, यो चान्चुने कुरा होइन, यो ख्यालखेलको कुरा होइन यो। ल हेर्नुहोस् है, म आज तपाईँहरूलाई यहाँ बगानहरू देखाउँछु। यहाँ हेर्नुहोस् त, यी आँपहरूले अब आगामी दिनमा कति फलफुल दिनेछन्, कति दिएलान्। केरा हेर्नुहोस् त, यस्तो सानोमा पनि भक्का भक्क केरा फलिरहेको। ओहो, ल कस्तो अर्ग्यानिक क्या, अर्ग्यानिक अम्बक हेर्नुहोस् है यहाँनिर। अर्ग्यानिक अर्ग्यानिक अम्बकको स्वादै फाल्टो हुन्छ क्या। यस्तो अम्बकहरू त अहिले धेरै ठाउँ फलिरहेको छ। अर्ग्यानिक अम्बकको स्वादै टेस्टै फाल्टो छ अरे। हेर्नुहोस् है, तपाईँहरूलाई लागिरहेको होला यो कुन जङ्गलमा चाहिँ दिपेश याम्फू हिँडिरहेको छ भन्ने। यो श्रम संस्कृति पार्कको प्रवेश गेट नजिकै त्यति ठुलो जङ्गल भइसकेको छ र बनाना केराहरू प्रशस्तै मात्रामा पसाइरहेका छन्। यस्तो छ।